अब यो देशलाई निकास दिन जनता अत्यन्त अन्यलमा छन्, कुन पार्टीलाई कसरी अगाडि बढाउने भन्ने अवस्था छ र देशको लागि एउटा मियो पार्टी चाहिएको छ।
नेपाली कङ्ग्रेसबाट निकै लामो समय राजनीति गर्नुभएका महासमिति सदस्य भक्त कटवालजीलाई पनि अगाडि, भक्त राम कटवालजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। खड्गबहादुर खत्री नेकपा एमालेबाट निकै लामो समय राजनीति गर्नुभएका उहाँलाई पनि अगाडि ब्याज ग्रहण गर्न आइदिन अनुरोध गर्न चाहन्छु। पूर्व सैनिकबाट अवकाश प्राप्त गर्नुभएका ओखलढुङ्गाकै दुर्गा बस्नेतजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। सन्तोष खत्री नेकपा एमाले युवा सङ्घमा राजनीति गर्नुभएको अनुभवी युवा नेतृत्व रासोपा सदस्य ग्रहण गर्नुभएको छ, उहाँलाई पनि। अब सुदूरपश्चिमबाट टिपाएको नाममा वाचन गर्न गइरहेको छु। शाही अछामबाट हुनुहुन्छ, हर्कबहादुर साउद अछामबाटै हुनुहुन्छ, जङ्गबहादुर साउद बाजुराबाट हुनुहुन्छ। उहाँ पनि निकै लामो समय 2046 सालदेखि नेकपा एमालेमा राजनीतिक रूपमा सक्रिय व्यक्तित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गरिराख्नु भएको छ। विदेशबाट अस्ट्रेलियाबाट आफ्नो एमबिए सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला गरेको प्रवासबाट उम्मेदवारी दिनको लागि खुल्ला गरेको प्रायोजनको लागि एमबिए सकाएर आउनुभएको विनोद आचार्यजी रसुवाबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। भएको छ। टिकाजङ कार्की ओखलढुङ्गाबाट हुनुहुन्छ, निकै लामो समय नेकपा एमालेबाट राजनीति गरेर यतिखेर निकै लामो समय फेरि स्वतन्त्र भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्नुभएको छ।
भयावह छ, पार्टीहरू जुट्ने र फुट्ने क्रममा छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति म नयाँ चाहिँ होइन साथीहरू, म पुरानै हो। म आजबाट यो प्रवेश गरे तापनि म डे वानबाटै साथ र सहयोगमा थिएँ, सक्रिय रूपमा मात्रै आजबाट देखिएको हुँ र म एउटा सङ्गठनमा अत्यन्त निष्ठाका साथ अनुशासित भएर लामो समयसम्म सेवा गरेको एउटा व्यक्ति हुँ। र अहिलेको परिस्थितिमा अब यो देशलाई निकास दिन जनता अत्यन्त अन्यलमा छन्, कुन पार्टीलाई कसरी अगाडि बढाउने भन्ने अवस्था छ र देशको लागि एउटा मियो पार्टी चाहिएको छ। सबै पार्टीहरूको विगत र वर्तमान यहाँहरूले सबैले देख्नु भएकै छ। अब राष्ट्रिय स्वतन्त्रता पार्टीले एक मानाको सरकार बनाओस् र यो देशको राजनीतिक तरलताको निकास दियोस्, त्यसपछि समृद्धि त आफै आउँछ। अहिलेको चाहना पनि के हो भने स्टेबल गभर्मेन्ट भनिरहेका छन् सबैजनाले, स्थायी सरकार र सँगसँगै भ्रष्टाचार रहित संयन्त्र र भ्रष्टाचारको निर्मूल अहिलेको मेन आवश्यकता हो। त्यसपछि सुशासनको कुरा आफै आउँछ, भ्रष्टाचार निर्मूल भएपछि सुशासन आउँछ र त्यसपछि अब यो विकासको कुरा भ्रष्टाचार र इमान्दारी, भ्रष्टाचारको निर्मूलता र इमान्दारी भएपछि र सही नेतृत्व भएपछि विकास आफै आउँछ र पछि लाग्छ। अहिलेको निकासा भनेको हामीले एउटा एक मानाको सरकारको आवश्यकता हो। जनताहरू ढुलमुल अवस्थामा छन्। अहिले सबै म जनताहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई दुईटा पार्टी, दुईटा स्ट्रङ पार्टी चाहिएको छ। त्यो स्ट्रङमा एउटा एक नम्बर रासोपालाई छान्नुहोस् र रासोपाले नै अबको निकास दिन सक्छ। धन्यवाद।
धन्यवाद। अनि जोरदार तालीसहित उहाँलाई स्वागत गर्दै अब अन्य राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्ने साथीहरूको म नाम वाचन गर्छु। यहाँहरू दायाँबाट छिर्दै बायाँबाट निस्किँदै गर्नुहोला र यो साइडमा बायाँको साइडमा खाली गरिदिनु म अनुरोध गर्न चाहन्छु। ओखलढुङ्गाबाट म नाम वाचन गर्न गइरहेको छु। समाजसेवी जितेन्द्र पोखरेल, समाजसेवी जितेन्द्र पोखरेल कृपया अगाडि आइदिन म अनुरोध गर्दछु। त्यसपछि नेपाली कङ्ग्रेसबाट निकै लामो समय राजनीति गर्नुभएका महासमिति सदस्य भक्त कटवालजीलाई पनि अगाडि, भक्त राम कटवालजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टिका बुढाथोकी ओखलढुङ्गाबाटै उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि खड्गबहादुर खत्री नेकपा एमालेबाट निकै लामो समय राजनीति गर्नुभएका उहाँलाई पनि अगाडि ब्याज ग्रहण गर्न आइदिन अनुरोध गर्न चाहन्छु। आउँछ। त्यस्तै पूर्व सैनिकबाट अवकाश प्राप्त गर्नुभएका ओखलढुङ्गाकै दुर्गा बस्नेतजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि युवा शक्तिबाट राम मैले पछाडिको नाम राम खत्रीजी उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि बुद्धि गुरुङजी, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। कोही साथीहरूले जोरदार तालीले उहाँलाई स्वागत गर्नु पर्यो ओखलढुङ्गाका साथीहरूले। सोनाम शेर्पा, त्यसपछि आङबुरी शेर्पा, मित्रबहादुर पाण्डे, मित्रबहादुर पाण्डेजी खोटाङबाट हुनुहुन्छ। रेणुका पाण्डे, म नाम वाचन गरिरहेको छु, यहाँहरू अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यसपछि सन्तोष खत्री, नेकपा एमाले युवा सङ्घमा राजनीति गर्नुभएको अनुभवी युवा नेतृत्व रासोपा सदस्य ग्रहण गर्नुभएको छ, उहाँलाई पनि स्वागत छ। कुमार धमलाजी, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्रबहादुर बुढाथोकी। म नाम वाचन गरिरहेको छु, नाम सुने सँगसँगै अगाडि बढिदिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कुमार धमला, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्र बहादुर बुढाथोकी, तेज बहादुर खत्री, मोहन कुमार खत्री, रमेश कार्की, हरिप्रसाद सुवेदी। मैले नाम वाचन गरेका साथीहरू आइदिन अनुरोध गर्न चाहन्छु। मलाई नाम वाचन गर्नको लागि लेखे टिपेर यहाँले दिनुभयो भने मलाई सजिलो हुन्छ वाचन गर्नलाई। त्यस्तै गरी पुण्यबहादुर कार्की, खिलनाथ वाग्ले, सन्तोष बोगटी, मन्दीप खत्री, दुर्गा बानिया, रमेश प्रसाद दाहाल, कुमार बहादुर कार्की, गिर्मा कार्की, टङ्कनाथ वाग्ले, रामबहादुर थापा, रमेश कार्की, कुमार कार्की, भीमबहादुर खड्का, फणिन्द्र अधिकारी। पूर्वबाट नाम टिप्नुभएका साथीहरूले पुनः नाम टिपेर मलाई दिन सक्नुहुन्छ। अब सुदूरपश्चिमबाट टिपाएको नाम वाचन गर्न गइरहेको छु। साथीहरू एकैछिन धैर्य गरिदिनु होला र मलाई नाम टिपेर उपलब्ध गराइदिन म अनुरोध गर्न चाहन्छु। अब जनबहादुर धामी अध्यक्ष जेबिटिएस प्रणालीबाट, उहाँ पनि निकै लामो समय समाजसेवा र त्यसपछि व्यावसायिक जगतमा चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। जोरदार तालीले एकचोटि साथीहरूले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गणेश शाही अछामबाट हुनुहुन्छ, हर्कबहादुर साउद अछामबाटै हुनुहुन्छ, दिनेश विष्ट बैतडी पाटनबाट हुनुहुन्छ, अमिर कुमार बैतडीबाट हुनुहुन्छ, विनोद कुमार बैतडीबाटै हुनुहुन्छ, जङ्गबहादुर साउद बाजुराबाट हुनुहुन्छ। उहाँ पनि निकै लामो समय 2046 सालदेखि नेकपा एमालेमा राजनीतिक रूपमा सक्रिय व्यक्तित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गरिराख्नु भएको छ। त्यसै गरी विदेशबाट अस्ट्रेलियाबाट आफ्नो एमबिए सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला गरेको प्रवासबाट उम्मेदवारी दिनको लागि खुल्ला गरेको प्रायोजनको लागि एमबिए सकाएर आउनुभएको विनोद आचार्यजी रसुवाबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। जोरदार तालीले उहाँलाई स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै म अन्य नामहरू वाचन गर्न गइरहेको छु। मैले नाम वाचन गरेसँगै अगाडि आएर ब्याज ग्रहण गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अछामबाटै हुनुहुन्छ हर्कबहादुर साउद, हर्कबहादुर साउद। त्यस्तै बैतडीबाट विनोद कुमार, धादिङबाट लोकबहादुर पाण्डे, कोशी प्रदेशबाट हुनुहुन्छ गीता बस्नेत, पूर्ण प्रसाद जैसी हुनुहुन्छ अछामबाट, साजन रेग्मी, साजन योगी हुनुहुन्छ दोलखाबाट, त्यसपछि सिजन योगी हुनुहुन्छ रामेछापबाट, शिवप्रसाद पाण्डे कपिल वस्तुबाट हुनुहुन्छ। मैले वाचन गरेका नामहरू कृपया अगाडि आएर कार्यवाहक सभापतिज्यूबाट र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी रामेछापबाट हुनुहुन्छ धनबहादुर माझी, त्यस्तै दार्चुलाबाट हुनुहुन्छ अशोक सिंह बुढा हुनुहुन्छ, त्यस्तै मैले क्षमा मागे अशोक सिंह कुमार हुनुहुन्छ दार्चुलाबाट, यहाँलाई पनि स्वागत छ। त्यस्तै बागमतीबाट नुवाकोटबाट हुनुहुन्छ उपेन्द्र राज खनाल, उपेन्द्र राज खनालजीलाई पनि मैले स्वागत गरेँ। त्यस्तै मलाई अर्को नाम प्राप्त भएको छ टिकाजङ कार्की, ओखलढुङ्गाबाट हुनुहुन्छ। निकै लामो समय नेकपा एमालेबाट राजनीति गरेर यतिखेर निकै लामो समय फेरि स्वतन्त्र रहेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्नुभएको छ। उहाँसहित सबै साथीहरूलाई एकचोटि जोरदार तालीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा स्वागत गर्दछु। केही नामहरू छुटेका छन् भने यहाँ साथीहरू फेरि छुटेका नामहरू मलाई उपलब्ध भइरहेका छन्। त्यस्तै कपिल वस्तुबाट हुनुहुन्छ शिवप्रसाद पाण्डे, शिवप्रसाद पाण्डे। त्यस्तै सप्तरीबाट हुनुहुन्छ ज्ञानेन्द्र मगर, ज्ञानेन्द्र मगर सहित अन्य साथीहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहणसँगै स्वागत गर्दछु।
र छुटेका नामहरू छन् भने यहाँले उपलब्ध गराइदिन सक्नुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा आज यो सदस्यता ग्रहण कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको परिवार देशव्यापी रूपमा हजारौंको सङ्ख्याबाट, लाखौंको सङ्ख्याबाट अब करोडौंको सङ्ख्यामा पुग्दैछ। हाम्रो परिवार निकै ठुलो भइरहेको यहाँहरूले जानकारी पाइराख्नु भएको छ र धेरै अन्य राजनीतिक दलमा राजनीति गरेका मात्र होइन।